सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
जीवन र मृत्यु भगवानको हातमा हुन्छ। गएको वैशाख 4 गते अर्थात् अप्रिल 16 तारिक बिहान त्यस्तै 6:30 बज्ने लाग्दा महोत्तरीका ओमप्रकाश चौधरीको मोबाइलमा घन्टी बज्यो। फोन कतारबाट आएको थियो। फोन उठाए कतारबाट फोन गर्ने उनका भान्जा अनिल चौधरी रहेछन्। फोन उठाउन साथ भान्जाले भने, मामा आज कतारको परिवार आउँदैछ, सायद आजै मलाई सुट गर्छन् होला। ओमप्रकाश बोल्न सकेनन्। अनिल थप बोले, मैले केही गल्ती गरेको छैन, मलाई हत्यारा नठान्नु, मलाई आज नै सुट गर्ने भएरै होला, को कोसँग बोल्न मन लागेको छ भनेर सोध्दै फोन गर्न दिइरहेको छ। ओमप्रकाशले बाबुआमासँग पनि कुरा गराइदिए। बुवासँग पनि अनिलको बोली एउटै थियो, कसरी त्यस्तो भयो थाहा छैन, मेरो ब्लड कसरी मिल्यो, मैले मारेको होइन। अनिलको अत्यास र अघिल्लो दिनदेखि आएको फोनले ओमप्रकाशलाई लाग्यो यो नै भान्जासँगको अन्तिम कुराकानी हुनेछ। शङ्का सही साबित भयो। परिवारलाई प्राप्त भएको कागजात अनुसार अनिलको त्यही दिन अप्रिल 16 तारिक बिहिबार कतारी समय अनुसार बिहानको 6:38 गोली हानेर मृत्युदण्ड दिइयो। अहिले बेला बेलामा कतारी नम्बरबाट ओम प्रकाशको मोबाइलमा घन्टी बजिरहेको छ। उनी झस्कन्छन्, पहिले पहिले अनिलको ज्यान बचाउने कुरा गर्न अरूले फोन गर्थे, तर अहिले अनिलको शव व्यवस्थापनका बारेमा सोध्न फोन गर्ने गरेका छन्। शव अस्पतालमा छ, एक महिना बित्दा पनि शव त्यतै अन्त्येष्टि गर्ने या नेपाल ल्याउनका लागि कुर्ने भनेर परिवारले सोच्न सकेकै छैन। अनिलकी आमा गीतादेवी चौधरीलाई त छोराको मृत्युदण्ड दिएको कुरा थाहा पनि छैन। परिवार र आफन्तले उनलाई यस्तो दुःखद खबर सुनाउन समेत सकेका छैनन्। आमालाई बेला बेला गाउँका महिलाले तिम्रो छोरालाई मारे भन्दा रहेछन्, हामीसँग सोधखोज गर्छन्, हामीले भन्न सकेका छैनौँ, ओम प्रकाशले भन्ने गरेका छन्। किन दिइयो त अनिललाई मृत्युदण्ड? यो सबैभन्दा अनौठो विषय छ। परिवारका एक्ला छोरा अनिल चौधरी 2015 अगस्टमा लेबर भिसामा कतार पुगेका थिए। कार धुने कम्पनीमा काम गर्थे उनले। एसएलसी पास गरेपछि धेरथोर कमाएर फर्कियोस् भन्ने सोच युवा श्याम किशोर चौधरीले छोरा अनिललाई कतार पठाएका थिए। श्याम किशोरका अनुसार अनिलले कतारमा 19 महिनासम्म काम गरे। त्यस अवधिमा 3.5 लाख रुपियाँ जति बुवालाई पठाएका पनि रहेछन्। तर श्याम कुमारका आड भरोसा एक्ला छोरा अनिल 19 महिनापछि कतारी नागरिक उमेर मोहम्मद ऐमर अली रजालानी अल नजिमको हत्याको आरोपमा 2 अप्रिल 2017 पक्राउ परे। अनिल दोषी भएको भन्दै कतारको तल्लो अदालतले 26 मार्च 2018 मृत्युदण्डको फैसला सुनाएको थियो। कतार स्थित नेपाली दूतावासले चौधरीको जीवन रक्षाका लागि भन्दै सर्वोच्चमा बहस गर्नको लागि भने वकिल खर्च झन्डै 30,000 रियल अर्थात् 6 लाख नेपाली रुपियाँ माग गरेको थियो। कानुनी प्रतिरक्षाका लागि दूतावासमा पठाइएको पेशकी रकमबाट मुद्दा लड्न आवश्यक खर्च गर्न वैदेशिक रोजगार बोर्डले परराष्ट्र मन्त्रालय हुँदै नेपाली दूतावासलाई पत्राचार गर्यो। तर कतारको सर्वोच्च अदालतले तल्लो अदालतको फैसलालाई अनुमोदन गरेपछि जेल प्रशासनले अनिललाई मृत्युदण्डको फैसला कार्यान्वयन गर्यो। भान्जा ओमप्रकाश भन्छन्, जेलमा छँदासम्म ती कतारीको परिवारले माफ गरिदिन्छन् कि र अनिल फर्केर आउला कि भन्ने आशा थियो। अब सबै सकियो, हामी झन पीडित भएका छौँ, बोल्नलाई कुनै शब्द नै छैन। अनिललाई माफी दिनको लागि पीडित परिवारले अस्वीकार गरेको थियो। शव व्यवस्थापनबारे परिवारसँग समन्वय गर्न बोर्डलाई भनेका छौँ, राजदूतले बताएका छन्। कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारद्वाजले अनिलको मृत्युदण्ड कार्यान्वयन हुनुअघि दूतावासमा जानकारी आएको बताए। अहिले अनिलको शव स्थानीय अदालतमा राखिएको छ। कतारको प्रशासनले शव नेपाल लैजान अनुमति पनि दिएको छ। तर कोरोना भाइरसको महामारीको कारण नेपाल र कतार समेत लकडाउन र अन्तर्राष्ट्रिय उडान बन्द भएकाले शव व्यवस्थापनमा परिवारसँग समन्वय गर्न बोर्डमा अनुरोध गरिएको राजदूत भारद्वाजले बताएका छन्। तर परिवारले भने अझै निर्णय गरिसकेको छैन। के गर्ने कसो गर्ने बोल्नै सकिरहेको छैन परिवार। यो बेला छलफल गर्दा आमालाई झनै गाह्रो हुन्छ भनेर हामी चुपचाप बसिरहेका छौँ। कसरी गर्ने सोच्नै सकिएको छैन। हामीलाई फोन चाहिँ आइरहन्छ, कतारमै अन्त्येष्टि गर्ने हो कि भन्ने पनि भइरहेको छ, तर सल्लाह गर्न बाँकी छ। ओमप्रकाशले भने यो उज्यालो अनलाइनमा सञ्जिता देवकोटाले लेखेको खबर हो। कतारमा मृत्युदण्ड दिएका अनिलको अन्तिम फोन मलाई आजै सुट गर्दैछ, म मर्दैछु आमा। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अनिलप्रति हाम्रो पनि भावपूर्ण श्रद्धासुमन श्रद्धाञ्जली। तिम्रो मृत आत्माले सधैँभर शान्ति प्राप्त गरोस्। कतारमा यदि तिमी निर्दोष रहेछौ भने तिम्रो आत्माले पक्कै पनि शान्ति पाउनेछ र तिम्रा दोषीहरूले पक्कै पनि सजाय पाउनेछन् र उनीहरूको सजाय पनि तिमीलाई जस्तै सुट आउट हुनेछ, अर्थात् उनीहरूलाई पनि गोली ठोकिनेछ र मारिनेछ। यदि नेपालीको छोरो बिना अपराध जेल सजाय भोगेको छ र बिना अपराध मृत्युदण्डको फैसलामा झुन्डिएको छ भने त्यसले पक्कै पनि न्याय पाउनेछ। अनिलप्रति भावपूर्ण श्रद्धाञ्जली। धन्यवाद। सबैलाई हार्दिक स्वागत तथा नमस्कार छ। म वैकुण्ठ गिरी। नेपालीहरूको लागि सबैभन्दा रोजगारीको सुवर्ण अवसर दिने र रोजगारीको एउटा राम्रो गन्तव्य भएको देश हो युएई अर्थात् दुबई। दुबईबाट एउटा दुखद खबर आएको छ र दुबईका 70% कम्पनी अबको 6 महिनाभित्र बन्द हुने भन्ने खबर यहाँ मसँग रहेको छ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। दुबईको चेम्बर अफ कमर्सले एक सर्वेक्षणले दुबईका करिब 70% व्यवसाय अबको 6 महिनामा कोरोना भाइरसको महामारीका कारण बन्द हुन सक्ने चेतावनी दिएका छन्। बिहिबार बेलुका यो सर्वेक्षणको नतिजा सार्वजनिक गरिएको हो र यो नतिजाको सार्वजनिक गरिएपछि नेपाल जस्ता अल्प विकसित देशहरूको अवस्था एकदमै भयभीत बनेको छ। यसमा दुबईका 90% भन्दा बढी कम्पनीका अनुसार सन् 2020 को पहिलो त्रैमासिकमा उनीहरूको बिक्री र टर्नओभरमा भारी गिरावट आएको बताइएको छ। दुबई चेम्बर अफ कमर्सका अनुसार महामारीका कारण भएको अन्तर्राष्ट्रिय सुस्तताको कारण सबैभन्दा धेरै असर साना तथा मझौला उद्योगहरूलाई परेको छ, जहाँ विश्वभरका अधिकांश नागरिकहरू रोजगारीको खोजीमा पुग्ने गर्थे। पर्यटन क्षेत्रसँग सम्बन्धित अधिकांश कम्पनी, रियल इस्टेटको आधाभन्दा बढी कम्पनी र होटल तथा रेस्टुरेन्ट समेत रिटेल उद्योगसँग सम्बन्धित मानिसहरूले उनीहरूको काममा 70% गिरावट आइसकेको र दोस्रो त्रैमासिकको नतिजा थप भयावह हुन सक्ने चेतावनी दिएका छन्। विशेष अनुसन्धानमा संलग्न भएका 48% कम्पनीले उनीहरूसँग यो महामारीबाट पार पाउनका लागि कुनै योजना तयार नभएको समेत बताएका छन्। यद्यपि यी कम्पनीले कोभिड-19 को प्रकोपलाई सीमित गर्नका लागि उनीहरूले केही उपाय भने अवलम्बन गरेको र अपनाएको समेत बताएका छन्। दुबई स्थित कम्पनीमाथि कोरोना भाइरस महामारीको असर कम गर्नका लागि के गर्न सकिन्छ र यसबारे दुबई चेम्बर अफ कमर्सले केही सुझाव समेत दिएका छन्। संस्थाले कम्पनीको कानुनी कारवाहीबाट राहत पाउनुपर्ने, भाडामा केही छुट पाउनुपर्ने, कम्पनीसँग सम्बन्धित सरकारी खर्चमा कम गर्नुपर्ने र सरकारी शुल्कमा माफी बाहेक उनीहरूलाई आर्थिक सहायताको आवश्यकता भएको समेत बताएका छन्। संयुक्त अरब इमिरेट्स अर्थात् युएई आइतबार कोभिड-19 का कारण थप 4 जनाको मृत्यु भएको छ। स्थानीय स्वास्थ्य विभागका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 892 जना नयाँ संक्रमित देखिएका छन्। यससँगै हालसम्म संक्रमणका करिब 27,000 भन्दा बढी केस दुबईमा फेला परिसकेका छन्। यो समाचारलाई बीबीसी सेवाले तयार पारेको हो भने यो नेपालका लागि सबैभन्दा दुखद खबर हो। नेपालीहरूको रोजगारीको एउटा विशेष पाटो रहेको दुबईमा 70% कम्पनी अबको 6 महिनामा बन्द हुँदा नेपालीहरूले पनि ठूलो रोजगारीको अवसर र ठूला रोजगारीहरूका वातावरणबाट उन्मुक्ति पाउनेछन्। अर्थात् दुबईले त्यसपछि आफ्ना नागरिकहरूलाई पहिलो प्रायोरिटीमा राख्नेछ र दुबईमा सिटिजनसिप नलिएका तर व्यावसायिक घरानाका मानिसहरूलाई यसपछि पहिलो प्राथमिकतामा राखिनेछ। यसरी दुबईले आफ्ना कामदारलाई पहिलो प्राथमिकता राख्दा नेपाल जस्ता अल्प विकसित देशहरूको अवस्था भने कमजोर हुन जानेछ, जसको कारण नेपाल जस्ता देशहरूले दुबईबाट रोजगारी गुमाउन सक्नेछन्। उनीहरूले गुमाएको रोजगारीका कारण नेपाल जस्ता देशहरूलाई बाहिरबाट आउने रेमिट्यान्सको काम कम हुन जानेछ। यसले नेपाल जस्ता देशहरूलाई निकै ठूलो असर गर्ने पनि विश्लेषकहरूले बताएका छन्। कोरोना भाइरसको कारण उसो त विश्वभर नै सन्तास छ र विश्वभर नै आर्थिक अवस्था एकदमै कमजोर भएको छ। तर नेपाल जस्ता देशहरूका लागि दुबई जस्तो विकसित देशहरूमा कामदार आपूर्ति कम हुनुले निकै ठूलो असर र चुनौती थप्नेछ। यो चुनौतीसँग जुझ्न नेपाल जस्ता देशहरूले आफूलाई सक्षम बनाउने र आफूले आफूसँग भएका कामहरूलाई विकसित देशहरूको दाँजोमा तीव्र गतिमा अगाडि बढाउनुको अर्को कुनै विकल्प छैन। नेपालले चाहेको अवस्थामा आफूले आफ्नो देशभित्रै रोजगारीका प्रशस्त वातावरणहरू सिर्जना गर्न सक्नेछ। अन्यथा दुबई जस्ता अन्य देशहरूमा पनि रोजगारीका अवसरहरू गुम्दै जाँदा नेपाल जस्ता देशहरूलाई निकै ठूलो घाटा बेहोर्नु पर्नेछ।
खबर कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै।